हेलो वाट्सअप गाइस, के छ खबर? सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। यतिखेर चाहिँ म यहाँ के भन्छन् गरे यो हजुरको यो गजेन्द्र मोक्षधाम, यो नारायणीको यो ठ्याक्कै यो उस त्यहाँदेखि अलिकति माथि सीताराम मन्दिरमा रहेको छु। आज चाहिँ हामी यतै रह्यो, आज राति यतै बसेको हो र यहाँको हजुरलाई म माहौल देखाउन सक्छु। यहीँ नै हामी सुतेको थियो र अगाडि सामान्य गङ्गा आमा हुनुहुन्छ। यहाँ मन्दिरहरू यसरी रहेका छन्। र अब चाहिँ हामी चाहिँ अब पर्वत गुरु तलतिर नुहाउन गइसक्नु भएको छ र म पनि नुहाउन लागेँ है त गाइज। गाइज हामी बसेको मन्दिर चाहिँ यो रहेको छ होइन। यहाँदेखि यो बाटोहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म अब यहाँ जान लागेको छु, हात खुट्टा मुख धोएर होइन, शौच स्नान इत्यादिबाट निवृत्त भएर। हाम्रो पर्वत गुरु चाहिँ यो पहिल्यै आएर नुहाइ धुवाइ गरेर श्रृङ्गार पटार गर्न लाग्नु भइसकेको छ। श्रृङ्गार परमात्मा स्नान भइसक्यो अनि कति छिटो आयो भने म पनि सँगै आउँदै थिएँ त।
जाडोमा जाडो कति दूर दूर बस्ने।
चिसो त चिसो है,
अनि यहाँ सिर्र हावा यताको झन् नारायणीको आउँछ।
हेर्न सक्नुहुन्छ गाइजहरू होइन। नारायणीमा यताबाट हल्का बिहान कुहिरो पनि लागिरहेको छ अनि यतापट्टिबाट सुर्र हावा आउँदो रहेछ के। यो हजुरको यो गजेन्द्र मोक्षधाम भन्ने आश्रम चाहिँ त्यही हो। फेरि अन्त कहीँ टाढा जान पर्दैन, त्यही नै हो गजेन्द्र मोक्षधाम आश्रम। गर्नु होला। जय होस्। पानी चाहिँ चिसो छ गाइज, दलदल रहेछ कि यहाँ त होइन।
त्यही त हो नि, अलि दलदलमा पऱ्यो होला।
यो पनि छ यार, यही डुल्की हालौँ है, पर नजाऊँ।
छिटो अन्त यति नजिक हान्नु डुबुल्की दिपक गुरुले।
गाइज आज हामी चाहिँ यहीँ बसेको थियौँ, यहीँ सुतेका थियौँ गुरु र म। हजुरहरूलाई अरू मन्दिरहरूको टुर गराउँछु। हामी बसेको मन्दिर चाहिँ यो हो, श्री राम जानकी मन्दिर। भित्र श्री रामचन्द्र भगवान, सीता आमा र लक्ष्मण भगवानको मूर्ति रहेको छ भने यतातिर चाहिँ गजेन्द्र मोक्षधाममा जस्तै यहाँ भगवान विष्णु गरुडमाथि बस्नुभएको यो के भन्छन् गरे यो हात्तीलाई अलिकति बचाएको गरेको मूर्ति रहेको छ। ठाउँहरू यस्तो रहेको छ। यतातिर भगवान हनुमानजी रहनु भएको छ। यतातिर अब भोलेनाथ सपरिवार सहित रहनु भएको छ भने यतातिर यहाँ आउने गर्ने भक्तहरूलाई बस्ने कुटी रहेको छ। त्यतातिर खाना पकाउने ठाउँहरू रहेको छ। र सामान्य नै हजुरको विशाल यो बर पिपल स्वामी मध्येमा यहाँ अगाडि चाहिँ यहाँ स्वामीको रुख रहेको छ। त्यतातिर यो पिपल रहेको छ। बर चाहिँ अब कता थाहा भएन। अनि यतातिर सामान्य नै हजुरको गङ्गा रहेकी छिन् हाम्रो नारायणी। अब यो पारी पारी नेपाल पर्छ, उतापट्टिबाट चाहिँ नि हजुरहरूको यो इन्डिया पर्छ है त। भ्रह्मार्पणं ब्रह्महविर्ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। गाइजहरू अहिले चाहिँ हाम्रो यहाँ सीता राम जानकी मन्दिरमा नै हाम्रो भोजनहरू यहाँ सुरु भइरहेको छ र हाम्रो गुरु हुनुहुन्छ, उहाँ महाराजजी हुनुहुन्छ यताभित्र। र हामी चाहिँ अहिले चाहिँ भोजन सुरु गर्न लाग्यौँ है त गाइजहरू। गाइजहरू अब चाहिँ हामी यहाँ यो सीताराम यो मन्दिरबाट चाहिँ जान लागेका छौँ, हिँड्न लागेका छौँ।
जय
त्यता स्वामीजीहरू हुनुहुन्छ।
ल महाराजजी
स्वामीजी जय सीताराम, जय सीताराम। अब चाहिँ हामी चाहिँ लाग्यो है त गाइजहरू। ल जाउँ गुरु, जय सीताराम,
सीताराम। हर हर।
हर हर महादेव।
अब हाम्रो यात्रा हाम्रो घरतिरको
गजेन्द्र मोक्षधाम यही हो के अरे गाइजहरू। अहिले चाहिँ अब पस्न भ्याइएन गजेन्द्र मोक्षधाम मुक्तिधाम।
श्री गजेन्द्र ओ त्यहाँ चिसमहल रहेको छ,
अब अहिले चाहिँ पस्न भ्याइएन के अरे, अब त पहिला पस्या नै हो। अब पछि कुनै बेला आएर फेरि पसेर यतातिर पनि घुम्नुपर्छ, भिडियो बनाउनु पर्छ।
भिडियो बनाउँदा।
अहिलेलाई चाहिँ अब हामी आफ्नो गन्तव्यतिरै नै लाग्यो। आहा, यो गङ्गामा डुङ्गा हिँडेको चाहिँ साह्रै राम्रो देखिँदो रहेछ गाइज। आज एकादशी हो के अरे, एकादशी भएको हुनाले भक्तजन यो नुहाउने हाम्रो श्रद्धालु भक्तजनहरूको चाहिँ चाप रहेको छ। अब हामी त बिहानै नुहायौँ। यहाँ हेर्न सक्नुहुन्छ है, गङ्गा साइड चाहिँ एकदम रमाइलो छ है। डुङ्गाहरू हिँडिरहेका छन्। यस्तो एकदम दिव्य अति उत्तम आनन्दको माहौल छ अहिले चाहिँ यतातिर। गाइस अहिले चाहिँ हामी अब यहाँ इन्डिया ठुटीबारीतिर जान लागिरहेका छौँ।
यो त देख्न दृश्य।
यहाँ हेर्न सक्नुहुन्छ होइन, चारैतिर यो गाउँको खेतै खेत छ चारैतिर।
यताका मान्छेहरू मेहनती छन्।
यता मेहनती त नेपालका नि छन्, अलि यहाँ समतल भूभाग धेरै छ, त्यही भएर अलि यतातिर चाहिँ गाउँको खेती चाहिँ पर्याप्त छ। अहिले हामी मार्गमा छौँ, अब हिँड्दैछौँ बाटोमा।
पहाडका मान्छेहरू त धेरै जसो विदेश जान लागिसक्यो युवा जति।
पहाडका विदेश त जानु लाग्यो, अब त्यस्तै त हो अब देशकाल परिस्थिति।
बुढाहरूले गर्नु सक्दैन, कसले गर्छ?
त्यो हेर्न सक्नुहुन्छ चारैतिर एकदम हरियाली दिव्य छ है त गाइस। अब चाहिँ यहाँदेखि चाहिँ अब यो अहिले चाहिँ यो हामी यो महेशपुर भन्ने एरियामा छौँ र अब यहाँदेखि चाहिँ हाम्रो यो बोर्डर एरिया अलि अगाडिबाट चाहिँ सुरु भयो। यहाँका मान्छेहरूलाई हेर्न सक्नुहुन्छ होइन, कि सब धोती धोती जस्ता देखिया नि। ए मसलाहरू चाहिँ यहाँ धेरै बेच्दो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो मसलाहरू चाहिँ बेसी रहेछ। यो इन्डिया पऱ्यो कि नेपाल? यो त नेपालै पऱ्यो है, नेपाल परेछ।
नेपालै पर्छ, तर इन्डियन व्यापारी हो,
यो चाहिँ नेपाल रहेछ।
तर इन्डियाका व्यापारीहरू छन्।
हो यहाँ नेपाल रहेछ यो बोर्डर।
तर यहाँ
यहाँदेखि चाहिँ भारत सुरु भएको छ है बोर्डर। ए यहाँदेखि गाइज अहिले चाहिँ हामी यहाँ इन्डियामा छौँ है। इन्डिया यो ठुटीबारी भन्ने ठाउँतिर आएका छौँ। यहाँ इन्डियन चहलपहलहरू हेर्न सक्नुहुन्छ होइन। ए चारैतिर यो सामानहरू अहिले होली लगाएको भएर होला, ए होलीका पिचकारीहरू यताउतिहरू लट्काएर राखेका छन् है यतातिर चाहिँ। यो चाहिँ हो ठुटी बजार। गुरु कस्तो भइरहेको ठुटी बजारतिर घुमेर?
म त आइरहनु।
अन्त गुरुजीको त घर दैलो पर होइन। के हो यहाँ त के खालको मिठाई हो यिनीहरूले त बडो।
त्यो सोनपापडी,
यतातिर नि मिठाईहरू धेरै रहेछ, सोनपापडी।
इन्डियाको सोनपापडी, नेपालको त्यस्तो हुन्छ, हाम्रो इन्डियाको यस्तो हुन्छ।
गाइजहरू यस्तै छ यो इन्डियाको ठुटीबारी बजार भने चाहिँ यही हो।
वडापाउ
वडापाउ। ए इन्डियन केटीहरू हेरौँ यस्ता छन्।
काटी काटी
यस्तै छ है त गाइजहरू इन्डियातिरको बजारहरू। गाइज अब चाहिँ हामी घरतिर फर्किँदैछौँ होइन। अब बजार सजार खासै केही गरिएन, किनकि गर्नको लागि भनेर आएकै होइन। यहाँ गुरुज्यूलाई यहाँ कार्बोरेटर भन्ने बाइकको यो चाहिएको थियो र आएको हो। नेपालकै प्राइस पर्न गयो त्यो यसो हेर्दाखेरि त पछि त।
होइन, सस्तो सस्तो पऱ्यो, पैसा
त्यही भएर चाहिँ अब हामी चाहिँ घरतिरै जाँदैछौँ।
सस्तो त नेपालमा 6000 भन्दैछ।
मार्केट चाहिँ अब यस्तै रहेछ यहाँको इन्डियाको मार्केट। अब चाहिँ हामी घरतिरै लाग्यो है त गाइस। गाइस यतिखेर चाहिँ हामी यो तराईको यो सरावल क्षेत्रको यो मधुनिया भन्ने ठाउँमा, मजौनी भन्ने ठाउँमा बसेर चाहिँ अहिले यहाँ चायपान कार्यक्रम हुन लागेको छ।
मजाउनी।
यहाँ यतातिरको दोकानहरू चाहिँ यस्तो छ। हाम्रो गुरुजीको अवस्था यहाँ बडो डेन्जर छ। यतातिर चाहिँ यो यस्तो छ एकदम चारैतिर सम्म तराई भएको हुनाले यस्तो छ है त साथीहरू। अब चाहिँ हामी चाहिँ अब चायपानतिर लाग्नु पर्यो है त।